nepalnews.com. News from Nepal as it happens.
राष्ट्रपतिद्वारा राष्ट्रका नाममा सम्बोधन गरिएको समाचारलाई सोमबार प्रकाशित सबै दैनिक पत्रिकाहरूले मुख्य रूपमा प्रकाशित गरेका छन्। राष्ट्रिय एकता र मेलमिलापको विकल्प हुन सक्दैन शीर्षकमा गोरखापत्र लेख्छ, गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले आइतबार साँझ पहिलो पल्ट राष्ट्रका नाममा सम्बोधन गर्दै राष्ट्रिय एकता र मेलमिलापको बाटोबाट मात्र मुलुकमा जारी शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन सकिने बताउनु भएको छ। सभाध्यक्षद्वारा शपथ ग्रहण समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, राष्ट्रपति भवन शीतल निवासमा आइतबार आयोजित समारोहमा राष्ट्रपति डाक्टर रामवरण यादवले संविधान सभा अध्यक्षमा निर्वाचित सुभाष चन्द्र नेम्बाङलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। नेम्बाङले आइतबार नै पदभार ग्रहण गर्नुभएको छ। उपराष्ट्रपति झाको विरोधमा विभिन्न ठाउँमा प्रदर्शन समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, विभिन्न विद्यार्थी संगठन लगायत अन्य संगठनहरूले उपराष्ट्रपति परमानन्द झाले हिन्दी भाषामा शपथ लिएको विरोधमा आइतबार पनि उपत्यका लगायत देशभर प्रदर्शन गरेका छन्। पुनः शपथ लिन बारको सुझाव समाचारमा कान्तिपुर लेख्छ, नेपाल बार एसोसिएसनले उपराष्ट्रपति परमानन्द झालाई जनतासँग माफी मागी फेरि नेपाली भाषामा शपथ लिन आइतबार आग्रह गरेको छ। उपराष्ट्रपतिले हिन्दीमा लिनुभएको शपथ बदर गर्न माग गर्दै दायर गरिएको निवेदनको निर्णय सोमबार हुने भएको छ भनी गोरखापत्रले छापेको छ। दाहाल आत्मा आलोचित समाचारमा कान्तिपुर लेख्छ, माओवादी अध्यक्ष पुष्पकमल दाहालले एमाले पूर्व महासचिव माधव कुमार नेपालसँग भेट गरी राष्ट्रपति बनाउन नसकेकोमा आत्मालोचना गरेका छन्। उनले स्वयं नेपाललाई भेटी राष्ट्रपतिमा समर्थन जुटाउन नसकेको खुलासा गर्दै गल्ती स्वीकारेको स्रोतले बताएको छ। सार्कमा कामचलाउ सरकारको प्रतिनिधित्व माओवादीलाई अमान्य हुने शीर्षकमा नेपाल समाचार पत्र लेख्छ, माओवादी नेता डाक्टर बाबुराम भट्टराईले आगामी सार्क शिखर सम्मेलनमा राजीनामा स्वीकृत भइसकेको सरकारले प्रतिनिधित्व गर्न नसक्ने बताउनु भएको छ। आजलाई दैनिक समाचार सार संक्षेप यति नै।
nepalnews.com.